उहाँ हुनुहुन्छ 93 वर्षीय चन्द्रमाया तामाङ। उहाँको आफ्नै अनुभव छ। रामेछाप जिल्लाबाट माओवादीले लखेटिएपछि उहाँ अहिले काठमाडौँमा आफ्नै छोरीको घरमा चाहिँ बस्नुहुन्छ। 93 वर्ष भनेको अब यहाँ होइन, एउटा युगै हो। अनि आमा पहिला के गर्नुहुन्थ्यो? हजुरको श्रीमानले के गर्नुहुन्थ्यो?
पहिला घरमा बस्थ्यो, खानेपिने गर्ने, खेती कमाइ गर्ने। पछि लाहोरमा गएछ।
ए, लाहोर जानुभयो। हजुर
अनिखेर 19 सालमा बिहे गरेर छोराको बिहे गर्यो 19 सालमा आएर।
हजुर।
अनि 20 सालमा कार्तिकमा छोरा भाग्यो। अनिखेर 20 सालको फागुनमा मलाई लगेको बुढाले बिहे गरेर।
ए बिहे गरेर। हजुर।
अनिखेर म लगेर 25 वर्ष बाँध्नुभयो, अनि जानुभयो स्वर्गलोक जानुभयो। अनिखेर यसै दुःख काटेर बस्यो नि, के गर्ने।
आमा अहिले कति वर्ष हुनुभयो?
म भएँ नि, अब के गर्ने भनेर साध्य छैन।
कति हुनुभयो भन्नु न?
93 वर्ष।
93 वर्ष हुनुभयो। अनि घर कहाँ आमाको?
रामेछाप।
रामेछाप।
हजुर।
अनि रामेछाप कसरी छोड्नुभयो त? अब रामेछाप बसिराखेको, अहिले काठमाडौँ बस्नुहुन्छ।
ए 22 वर्ष भयो, अब 23मा हिँड्यो। अब बस्यो नि, बस्न मन लागेपछि घरमा छोरा बुहारी नाता नातिनी छ, यहाँ छोरीको घरमा बसेको छ।
हजुर,
म 14 वर्ष त जोरपाटी बौद्धमै बसेको।
बौद्धमै बस्नुभयो।
हजुर
तपाईँ रामेछापबाट माओवादीले लखेटेपछि काठमाडौँ आउनुभयो।
हजुर।
माओवादीहरूले किन लखेटे तपाईँलाई?
ए त्यही पिल्सिङ खायो लाउरे, दुईवटा घर थियो, त्यो घरको 30-30 हजार 60,000 माग्यो।
हजुर।
अनिखेर 60 पैसा थिएन गरिबको।
ए हजुरको के भन्दा अब हजुरको बुढा त अब इन्डियन आर्मीको पेन्सन पाकेको, त्यो चाहिँ पेन्सन आउँछ, यति पैसा दियो भने अनि त्यो पैसा तपाईँले दिन नसकेपछि उनीहरूले लखेटे।
पिल्सिङ बुढोको आएको थिएन, नाम काटेर आएको, म खोजी खोजी खाएको।
ए नाम काटेर आएको, तपाईँ खोजी खोजी गरे। अनि तपाईँसँग पैसा मागे माओवादीहरू?
च्यारिटी। च्यारिटी।
ए कति पैसा मागे माओवादीहरू?
60,000।
60,000 मागे। अनि 60,000 तपाईँले दिनु भएन?
कहाँबाट दिने, म बुढीलाई खानु त थिएन त्यति बेला।
अनि माओवादीले आएर के भने गाउँमा?
अब पारिपट्टि मान्छे मार्दै आयो, अब चिउरी बोट्थ्यो घरमुनि, अब भोलि चिउरी बोटेको बुढीको घरमा आउने, पैसा दिएन भने त्यहीँ मार्ने भनेर भन्यो। म त दिउँसो हिँडिहालेँ नि, भागेँ म त।
ए हजुरलाई भोलि चिउरी बेटे बुढीको घरमा आउने, पैसा दिएन भने त्यही मार्ने भनेपछि हजुर त्यहाँबाट हिँड्नुभयो।
हिँडेको म त
ए अनि हिँडेपछि काठमाडौँ आउनुभयो।
खिम्ती आएर बस्यो नि।
ए खिम्ती आएर बस्नुभयो।
अनिखेर त्यहाँबाट भोलिपल्ट काठमाडौँ आइपुग्यो।
ए भोलिपल्ट काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आएपछि कहाँ बस्नुभयो?
छोरी बौद्धमा।
बौद्धमा बस्नुभयो। बौद्ध गुम्बामा बस्नुभयो। अनि त्यसपछि तपाईँको पछाडि माओवादी लाग्यो कि लागेनन्?
लागेन, म त गएको, म 5-6 वर्षै गएन घरमा।
ए 5-6 वर्ष घरमै जानु भएन रामेछाप माओवादीको डरले? ए अहिले को छ त रामेछाप?
घरमा त काठमाडौँ बसेको। रामेछाप 3 भाइ छोरा छ, बुहारी चाडा छ, नाता नातिनी पनाति 6वटा छ, थुप्रो छ।
तपाईँ त 93 वर्ष हुनुभयो होइन? तपाईँ अब एकदम जवानी हुँदाखेरिको अवस्था र अहिलेको अवस्था कस्तो लाग्छ? तपाईँ त एउटा युगै हुनुभयो नि त। राणा शासन, पञ्चायत शासन, बहुदल, गणतन्त्र सबै देख्नुभएको भयो होइन?
देखेको देखेको।
राजा मारेको पनि देख्नुभयो।
ए राजा मार्ने दिन त झन् साह्रो भन्दैछु, झन् साह्रो सबै देखेको।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त त्यो बेला नराम्रो लाग्यो नि, अहिले त राम्रै छ, म सुखमै बसिरहेछ काठमाडौँमै, अहिले राम्रो छ बाबु मलाई।
अनि राजा मारिँदाको खबर कसरी थाहा पाउनुभयो?
पढ्ने मान्छेहरू सबै छोराछोरी नाता नातिनी आयो। अनिखेर यसो गए छर्नुलाई यसो पारेको थियो, ल हुँदैन गए छर्नु भने गोरु पनि छोडिदियो। अनिखेर चुपो लाएर सबै रोएर बस्यो नि। राजा धरी मारेपछि मौरीको राणा होइन त, रानो त गयो, रैती कसरी बाँच्ने भनेर रोयो नि सबै।
ए राजा मारिँदा सबै रोए।
गोरु जोत्दा जोत्दै त्यसपछि सबै राजा मारेको खबर थाहा पाएपछि सबै गोरुसोरु खुल्ला गरियो।
हो त।
अनि गाउँका मान्छेले के भन्थे राजा मारिँदाखेरि?
के भन्नु, सबै रुएर के गर्ने, रुवाबासी नि।
रुवाबासी थियो। अब आफ्नो देशको राजा मारिँदाखेरि होइन रुवाबासी थियो।
अनि रानो रानो
रानो मौरीको रानो रानो।
रानो। हजुर,
अहिले यो देशको अवस्था हेर्दा कस्तो लाग्छ हजुरलाई?
अहिले राम्रै छ, ठिकै छ, ठिक छ अहिले।
ठिकै छ, ठिकै छ। त्यसपछि अहिले त्यसपछि घर तपाईँ 6 वर्ष गएपछि माओवादीले खोजे खोजेन?
खोजेन,
खोजेन, त्यसपछि खोजेन।
साम्य भइगयो नि। अहिले राम्रो छ। देख्दाखेरि हेर्दाखेरि हिँड्दा डुल्दा घुम्दा राम्रो छ अहिले अवस्था।
राम्रो छ। अनि अहिले तपाईँ अब अहिले छोरीकोमा बस्नुहुन्छ।
छोरी
छोराहरूले के के गर्छन् नि तपाईँको? कति भाइ छन् छोरा?
3 भाइ।
3 भाइ। छोराहरूले के के गर्छन्?
के गर्नु, खेती लाउँछन्, कमाइ गर्छन्, खान्छन्, बुढी पाल्छन्, त्यस्तै त हो नि। सबै किन्नु भइसक्यो।
अनि तपाईँ अब बुढा चाहिँ इन्डियन आर्मीमा हुँदाखेरि अब इन्डिया पनि जानुभयो होला नि त, जानु भएन?
गहना म कान्छी नि अनि
ए तपाईँ कान्छी श्रीमती। अनि बुढा कतिवटा, बुढाको कतिवटा श्रीमती?
एउटा जेठी,
ए एउटा जेठी, एउटा तपाईँ कान्छी। ए
जेठीको जेठो पनि खसेको, कान्छा पनि खसेको। एक भाइ माइला थियो, मसित जन्मेको, अनि त्यो पनि 19 सालमा बिहे गरेर 20 सालमा भागेको। त्यहाँदेखि त्यही फागुनमा म लगेको 20 सालमा।
ए
छोरा त बुढो भइसक्यो मेरो।
छोरा पनि बुढो भइसक्यो।
21 सालले कति भयो त?
21 सालले अब तपाईँको भयो नि अब।
अघिल्लो फागुनमा लग्यो, पछिल्लो फागुनमा छोरा जन्मेको।
ए अघिल्लो फागुनमा लगेको, अब पछिल्लो फागुनमा छोरा जन्मेको। अब भनेपछि अब तपाईँ अब 22 सालमा तपाईँको छोरा जन्मेपछि त अब 23 वर्ष भएपछि त छोरै 72 वर्ष हुनुभयो नि,
22 सालमा जन्मियो।
भइसक्यो भइसक्यो।
भइसक्यो। अनि छोराछोरी नाति नातिना देख्दा कस्तो लाग्छ?
ए बेसरी राम्रो छ मेरो, जहाँ गए पनि राम्रो, एकदम।
राम्रो छ,
घरमा गए पनि राम्रो, यहाँ बसे पनि राम्रो, इष्टमित्रमा यी भेट्यो राम्रो, आफू राम्रो भएपछि सबै राम्रो।
राम्रो, सबै राम्रो।
हेर्नुहोस्,
अनि छोराहरू कहाँ नबसेर छोरीहरू कहाँ किन बस्नुभयो?
यहाँ बस्ने बानी भएपछि उहाँ बस्नु मन नलाग्ने भयो।
मनै लाग्दैन।
हेर, यहाँ घुम्ने खाने काम गर्नु पर्दैन, उहाँ त कति दुःखको ठाउँ छ नि। अब छोराले बुहारीले पो दुःख गर्नुपर्छ त, मैले गर्नुपर्छ र? पर्दैन।
अन्त छोराछोरी सबै बराबरी त हो नि, बराबरी हो नि।
बराबरी सबैले दसैँमा लुगा लग्यो भने 50,000को जति लानुपर्छ दसैँमा।
50,000को जति लुगा लैजानुपर्छ दसैँमा।
अनिखेर गयो, छोरछोरीले टिका राख्यो, बस्नु मन लाग्यो 2-4 दिन बस्यो बाटो।
लुगा त बुढी आमालाई पो दिने होला र तपाईँले दिन पर्छ र?
मैले दिनुपर्छ,
ए
दिने
अहिले पनि तपाईँले लुगा दिनुपर्छ। पेन्सन छ बुढाको होइन त?
दिने क्या, उसकै बाउको पौरा हो, मैले मात्रै खानु हुँदैन क्या।
बाउको परेको आफूले मात्र खानु हुँदैन।
बडा राम्रो कुरा।
कस्तो रहेछ त दिल क्या दिल मन, आफू मात्रै खाने आफू मात्रै लाएर हुन्छ त? छोराछोरीले पनि खानु पऱ्यो, नाता नातिनीले पनि खानु पऱ्यो, उसले पनि गर्नु पऱ्यो। हेर
अब अहिलेकाल त आफूले मात्र खाने भन्छन्।
खान्न म त अहिले। अस्ति माइला नातिको बिहे गरेर आयो, वैशाख 8 गते 9 गते 10 गते आएको म काठमाडौँ। अब त्यहाँदेखि बसिया बसेँ, अब दसैँतिर जानुपर्छ घरमा।
अहिले यहाँ भक्तपुरबाट गाडीमा चढेर आउनुभयो। ए यो मन्दिरमा आइराख्नुहुन्छ, गोरखनाथ मन्दिरमा।
हजुर आउने
यहाँ किन आउनुहुन्छ गोरखनाथ मन्दिरमा?
दर्शन गर्नु नि।
दर्शन गर्न।
हजुर दर्शन गर्नु।
ए यहाँ आएपछि आफूले के भन्छ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेर आउनुहुन्छ।
हजुर
त्यो कुराको विश्वास छ,
विश्वास छ मलाई।
विश्वास छ।
हिँड्नु परेको छैन, गाडीमा चढ्यो आयो गयो, फेरि गाडीमा चढ्यो। यो कार्ड छ, अब 20 रुपियाँ लिन्छ, सूर्य विनायक पुग्दाखेरि।
माथि बिग्रिएको थियो, यहाँ रोडमा चढायो, माथि जापान पुगिसक्यो।
तपाईँ त अहिले त अब यो यस्तो यो 93 वर्षको पनि एकदम यस्तो टाठै हुनुहुन्छ त।
यहाँ हेर्न फोटो, हेर फोटो।
ओहो ए
कार्ड यातायात कार्ड।
यो छोराले के हुन्छ,
यो कार्ड देखाएपछि बसमा छुट दिन्छ।
छुट दिन्छ। उहाँ घरबाट आउँदाखेरि 1000 लिन्थ्यो है, अब 600 लिन्छ, 400 चाहिँ फिर्ता।
रामेछापबाट आउँदा
ए घरबाट आउँदा पनि जाँदा पनि।
यहाँबाट जाँदा पनि यो छ नि मेरो गजब छ नि।
त्यो तपाईँलाई माओवादीले त्यसरी अब पैसा नदे मार्छु भन्दाखेरि कस्तो लाग्यो?
कस्तो लाग्न, रुन मन लाग्छ नि,
रुन मन लाग्छ है?
रुन मन लाग्दैन त।
घरै छोड्नु पऱ्यो होइन?
घरै छोड्नु पऱ्यो त्यत्रो घर।
दुईवटा
दुईवटा ढुङ्गे ढुङ्गे घर।
ए दुईटा ढुङ्गे घर
पत्थरी घर, पत्थरी लगाएको।
आफूले बनाएको, बुढो खसेर, बुढो खसेर
आफैले बुढा खसेर आफैले बनाउनु भएको दुईटा ढुङ्गे घर छोडेर त्यसरी हिँड्नु पऱ्यो।
हिँड्नु पऱ्यो।
कस्तो भयो त हिँड्दाखेरि तपाईँलाई आफ्नो मनलाई आत्मालाई?
अबै कस्तो हुनु मेरी आमै, त्यो कथा सुन्यो भने यो दिन जान्छ।
त्यो कथा सुन्नु भने यो दिनै जान्छ।
अब
अलिअलि बताउनु न त्यो कथा।
पर्दैन। यो म बेलै तात्यो
आमाले चाहिँ यसो गराउनु भयो।